हेलो वाट्सअप। आज म हाम्रो के भन्ने दाइसँग चाहिँ एकदम रेस्पेक्टेड दाइ है, हाम्रो
यतिखेर चाहिँ म दाइको नाम लिन खोज्दै थिएँ है, माइन्डै फ्रिज भएर दाइको नाम यस्तो मनमा छ, मुखबाट त निस्किँदैन निस्किरहेको क्या, कस्तो अचम्म लाग्छ कहिले काहीँ त दिमाग पनि के हुन्छ हुन्छ भने।
हेलो भाइ, हेलो।
चितवनको एकदम लेजेन्ड हो है। जसले पनि यहाँ भिडियोमा हेर्नुहुन्छ उहाँलाई नचिन्ने कोही छैन। जस अब आज चाहिँ मैले जस्तो भिडियोहरू कन्टेन्टहरू बनाइरहेको छु होइन, दाइको पनि आज अब सो छ, हाम्रो पनि यहीँ सो छ। सो मैले चाहिँ के सोचेँ भने अब दाइको नि बोर्ड अब पेडल सेटअपहरू कसरी चलाइरहनु भएको छ होइन, अब एनालग चलाइरहनु भएको छ कि डिजिटल चलाइरहनु भएको छ, त्यो भिडियोहरूमा मैले देखाउन कोसिस गर्दैछु। सो दाइले चाहिँ अब केही कुराहरू भनिदिनुहुन्छ आफ्नो बोर्ड अथवा सेटअपको बारेमा होइन, म त्यो देखाउँछु है त हजुरहरूलाई। दाइको प्रोसेसर भयो FM3 है।
मैले चाहिँ यो चाहिँ अब आज उदय अन्त झकासलाई बजाउँदाखेरि अब यो सेटअप छ भाइ मेरो होइन।
हजुर हजुर।
अब यो लेआउटमा जाऊँ फेरि,
अब यसको कसरी चाहिँ सिग्नल चेनहरू भनिदिनु न यसो डिटेलमा।
यो सिग्नल चेनमा जाऊँ है त। अब यो यहाँबाट इनपुट भएन, अनि यहाँ जो कम्प्रेसरमा गर्छ, कम्प्रेसरबाट यहाँ उहाँ छ, उहाँ पनि छ त देखेको छैन भर्खरै अटो उहाँ हो, उहाँ छ तर अफ छ अहिले होइन।
हजुर, इन भयो, इनबाट कम्प्रेसरमा गयो, त्यहाँ वा पनि छ, अटो वा जस्तो छ दाइ। ए हजुर
अफ छ। अर्को यहाँ अर्को ड्राइभ पनि छ, बुस्टर भनौँ न, यो बुस्टर भयो।
हजुर, एज अ बुस्टर।
आज यो चाहिँ ओभर ड्राइभ भयो।
हजुर,
अनि यो एम्प भयो, क्लिन एम्प भन्नाले अलिकति
एम अगाडि बस्यो होइन, वादेखि लिएर कम्प्रेसर सबै
यसरी अब एनालग जस्तै चेन रिसिभर।
त्यही चेन भयो है सबै। एम्प अगाडि बस्ने भयो त्यो सबै।
अनि एम्पमा गयो, एम्पमा चाहिँ भने JTM 45 भन्ने मार्सलको हल्का त छ युज गरेको छु होइन।
ए मार्सलको हजुर,
यसमा यो ब्रिट यो JM45 भन्ने छ त्यो छ।
ब्रिड GM45 भन्ने। हजुर
अनि त्यहाँपछि गेट छ अलिकति, यो चाहिँ ड्राइभ अन गर्दाखेरि मात्रै हुन्छ। अनि हाम्रो यो क्याब छ, क्याबमा चाहिँ मैले यसमा आएरै छ होला मेरो यो होइन, आएरै छ होला, आएरै होला यसमा।
हजुर, आएर चेक गर्नुभएको। ए
यो लियोन टट भन्ने छ, त्यसको एउटा ऊ चलाइरहेको छु, आएर भनौँ न। अनि एउटा अलिकति पिच छ, यो पिच पिच भनेर पिच होइन, यसमा चाहिँ अलिकति डिट्युन गरेको छु क्लिनमा, अलिकति डिट्युन कोरस टाइप, तर अलिक कम कोरस नगरेर नि यसको चाहिँ मलाई मनपर्छ होइन।
पिच सिफ्टवाला पनि चलाउनु भएको। ए डिट्युन कोरस टाइपको जस्तो। ए
अनि त्यही हो, त्यहाँपछि के अरे डिले
टाइम बेस्ड डिले भयो।
यसो सिग्नल छ अब कुनैमा अफ अन।
हजुर,
अब यो मेरो अब यो चाहिँ के अरे
जस्तै अब हजुर
सिन मोड भन्छ नि तिम्रो हेलिक्समा जस्तै स्न्यापसट सिन मोडमा अब
स्न्यापसट मोडमै चलाउनुहुन्छ होइन हजुरले अहिले त? अब तिनवटा मात्रै फुट स्विच छ, यो एक्सटर्नल स्विच एड गर्नुभएको छ, यो दुइटा, यो चाहिँ अब
मैले चाहिँ अब यसमा अहिले मैले अब एज अ सङ एउटा सङमै पुग्छ। जस्तै अब यो चाहिँ ओभर ड्राइभ भयो, ड्राइभ मात्रै छ, अब लिड हान्नु पऱ्यो भने बुस्ट मात्रै हुन्छ होइन।
हजुर। ए अब हजुरले जस्तै एउटा गीत सक्यो होइन, अनि अर्को गीतको लागि त्यो गीतको इफेक्ट चलाउनु पऱ्यो भने के हुन्छ? जस्तै यही सेटअपमै यही चेनबाटै चलाउनु मिल्यो।
मैले अब यो गीत मेरो अब यो एउटा दुइटा तिनवटा चाहिँ चार पाँचवटा गीत लगाइछ होइन।
हजुर, ए त्यसरी छ। अनि त्यसपछि अर्को सेट।
अब अर्को जानु पनि 1 2 3 सिन मोड भयो, अर्को सिन छ फेरि यो सिनमा फेरि मेरो क्लिन छ अनि ओभर ड्राइभ छ, अनि ओभर ड्राइभ लिड छ यसमा फेरि क्लिन भयो।
हजुर, ए त्यसरी। हजुर
अब ओडी गर्दा अनि मेरो ड्राइभ अन भयो, अनि त्यहाँपछि फेरि बुस्टर अन भयो।
हजुर, ए भनेपछि दुई तिनवटा गीतको सेटअप अनुसारै
दुइटा यो अनुसार सिन मोड। अनि अर्को अझ फेरि यो चाहिँ क्लिन र क्लिन बुस्ट, अब यो क्लिन सङ अनि क्लिन लिड भएकोमा चाहिँ यो युज गर्छु।
ए हजुर,
ट्याप टेम्पो चाहिँ यहाँ पनि छ, यहाँबाट अलिकति अप्ठ्यारो हुन्छ, त्यसमा यसलाई मैले
ए यता पनि राखिदिनु भएको छ।
ट्याप टेम्पोमा सेट गरेको
यसलाई ट्याप टेम्पो नराखेर अरू पनि राख्न मिल्यो होइन त? त्यो गर्न मिल्छ यसलाई पनि स्विच।
छु। जे गर्नु पनि मिल्यो। जस्तै मेरो ट्याप टेम्पो छ, अनि यता फेरि ट्युनर छ, डिले छ, अनि
अब हजुर, अनि यो पछाडि अब यस्तो लाइन आउट पछाडि कसरी भइरहेको देखाइदिनु भएन नि त।
लाइन आउट अब इन भयो, यहाँबाट इन भयो, जोडेको छैन, वायरलेसै युज गर्छु मैले होइन।
हजुर, ए
अनि स्टेरियो गर्छु, भाइले मिलाउँदैछ हाम्रो साउन्ड इन्जिनियर भाइ, चट्ट लगाएर अनि लेफ्ट चाहिँ राइटमा हाल्दैछ भाइले, भाइ पनि एक स्न्याप हान्दैछ चट्ट लगाएर।
हजुर, ल हाम्रो ओएसीको साउन्ड इन्जिनियरै हो यता है,
हेलो गर्दै त भाइ, हो होइन छ।
गर्दै हुनुहुन्छ दाइले काम।
अनि त्यहाँबाट यो चाहिँ मेरो फुट स्विचमा जान्छ, त्यो चाहिँ माथि हुन्छ, मैले झुकेर तल लगाएँ, एक्सप्रेसन हो मेरो अर्कोमा यसमा होला
ए एक्सप्रेसन भयो होइन, एक्सप्रेसन चाहिँ अलिक चलाउनु भएन दाइले।
छ नि। यो चाहिँ मेरो फुट स्विच अर्को, यो टेम्पो चलाउँछु एउटा, अनि एउटा डिले अन अफ
यसमा चार्ज गर्नुपर्छ नि।
पर्छ
यो चाहिँ वायरलेस भयो, वायरलेस अनि यो इनियर्सको लागि भयो होइन।
वायरलेस इनियर्स वायरलेस लेगाटोको एकदम सस्तो राम्रो भरपर्दो अहिलेसम्म। यहाँलाई म्युजिक ट्युनिङ हुँदैछ अब हाम्रो यहाँ सेटअप।
म्युजिक बजेर सेटअप दाइको मैले देखाइदिइहालेँ होइन। अब यहाँ लाउड म्युजिक भएर केही स्टुडियोमा आउनुहोस् है।
ल भाइ,
लोकेसन चाहिँ म भनिदिन्छु, मलाई डिएम गर्दा नि भयो, कमेन्टमा भन्नुभयो पनि हुन्छ है त।
ल thank you भाइ।